हामी नेपाल एकीकरण अभियान पढ्दैछौँ। मैले तपाईहरुलाई भनेको छु हामीले घटना पढ्दाखेरि तीनटा कुरा जान्न पर्दछ। त्यो तीनटा कुरामा सबैभन्दा पहिले कारण जान्न पर्छ, त्यसपछि घटना जान्न पर्छ, त्यसपछि हामीले परिणाम जान्न पर्दछ भनेको छु। मैले तपाईहरुलाई नेपाल एकीकरण अभियानका कारणहरूको बारेमा जानकारी दिएँ। अब हामी घटनाको बारेमा पढ्छौँ। मैले तपाईहरुलाई चाहिँ घटनाक्रमको बारेमा जानकारी दिनुभन्दा पहिले हामीलाई लोकसेवा आयोगले नेपाल एकीकरण अभियानबाट प्रत्येक वर्ष सोध्ने प्रश्नहरू कस्ता छन् अलिकति त्यसको बारेमा छलफल गरौँ। त्यसपछि मात्र म तपाईलाई चाहिँ नुवाकोटबाट सुरु भएर भक्तपुरसम्मको नेपाल एकीकरण अभियानको यात्राको बारेमा तपाईहरुलाई जानकारी दिने नै छु। अब हामी दोस्रो नम्बरमा जाऊँ। दोस्रो नम्बरमा मैले के भनेको छु, कारण पछि के आउँछ, घटना। अब हेर्नुहोस् त, अब यो घटनामा चाहिँ सबैभन्दा पहिले अवधि है, अवधि जान्नुहोस्। अब लोकसेवा आयोगले हामीलाई सोध्छ नेपाल एकीकरण अभियानको अवधि कति हो भनेपछि तपाईले के भन्नु पर्यो, सन् 1744 है, सन् 1744 देखि सन् 1816। अब हेर्नुहोस् है, यो तपाईले कसरी बुझ्न पर्यो भन्दाखेरि सन् 1744 भनेको छ। यो सन् 1744 भनेको यो डेट जुन छ नि, यो चाहिँ तपाईको नुवाकोटमाथि गोर्खालीहरूले विजय प्राप्त गरेको डेट हो भनेपछि यो सन् 1816 भनेको तपाईको के हो त, सुगौली सन्धि, जुन एङ्ग्लो नेपाल वारलाई चाहिँ अन्त्य गर्ने सन्धि भनेर हामीले सुगौली सन्धिलाई चिन्छौँ है त। ठिक छ, नेपाल एकीकरण अभियानको शिलान्यास भनेर हामीले नुवाकोट विजय प्राप्त गरेपछि त्यसपछि नेपाल एकीकरण अभियानको अन्त्य भनिसकेपछि हामीले के भन्न पर्यो, सुगौली सन्धिलाई लिइन्छ है। अब त्यसपछि दोस्रो नम्बरमा अवधिपछि दोस्रो नम्बरमा अब नेपाल एकीकरण अभियान कति वर्ष चल्यो भनेर आउँछ हामीलाई। हेर्नुहोस् है, कति वर्ष चलेको, नेपाल एकीकरण अभियान कति वर्ष चलेको भनेपछि तपाईले के भन्नु पर्यो त, 73, 73 वर्षसम्म चलेको थियो यो, 73 वर्षसम्म है। अब त्यसपछि तेस्रो नम्बरमा हेर्नुहोस् त, हामीले अवधि जान्यौँ, त्यसपछि कति वर्ष चलेको भनिसकेपछि हामीले नेपाल एकीकरण अभियान भन्ने बित्तिकै हाम्रो दिमाग कतातिर जान्छ, गोर्खातिर जान्छ। अब गोर्खामा हेर्नुहोस् है, हामीलाई क्वेसन कसरी पनि सोधेको छ भन्दाखेरि गोर्खामा पहिलेदेखि नै तपाईँको शाह वंशले शासन गर्ने होइन। हामीलाई क्वेसन कसरी सोधेको छ भन्दाखेरि गोर्खामा शाह वंशभन्दा पहिले कुन जातिका मानिसहरूले शासन गर्दथे भनेर क्वेसन सोधेको छ। त्यो कुरा पनि लेख्नुहोस् है त। लेख्नुहोस् त, गोर्खामा शाहभन्दा पहिले कसले शासन गर्दथे भनेपछि हामीले के भन्न पर्यो, खड्का है, खड्काहरूले शासन गर्दथे भन्नुहोस्, खड्काहरूले शासन गर्दथे। ल है, यो शाहहरूभन्दा पहिले कसले भन्दाखेरि खड्काहरूले। तपाईलाई थाहा छ द्रव्य शाहले यी खड्काहरूलाई नै के गरेको, पराजय गरेर चाहिँ गोर्खामा चाहिँ शाह वंशको सुरुवात गरेको भन्ने कुरा म तपाईहरूलाई अझ अहिले यसको बारेमा डिटेल लेखिदिउँला। अब त्यसपछि हाम्रो चौथो नम्बरमा तपाईलाई थाहा छ नेपाल एकीकरण भनेकै 22 राज्य र 24 राज्यको के हो, एकीकरण हो भनेपछि हामीलाई यो पनि सोध्छ, 22 राज्यको शक्तिशाली राज्य भनेर पनि सोधेको छ है। 22 राज्यको सबैभन्दा शक्तिशाली राज्य कुन हो भनेपछि तपाईले जुम्ला भन्ने, 22 राज्यको सबैभन्दा पावरफुल शक्तिशाली राज्य, शक्तिशाली राज्य कुन हो भनेपछि जुम्ला भन्ने, जुम्ला। अनि त्यसपछि तपाईको 5 नम्बरमा चौबिसे राज्यको, यहाँनिर राज्य राज्य भएको छ, ठिक छ, चौबिसे राज्यको अनि शक्तिशाली, चौबिसे राज्यको शक्तिशाली राज्य, चौबिसे राज्यको शक्तिशाली राज्य कुन हो भनेपछि तपाईले पाल्पा भनेर सम्झिनु होला है। ल यसरी अब यति कुरा जानिसकेपछि अब हेर्नुहोस् त, हामीलाई लोकसेवा आयोगले अझ सबैभन्दा इम्पोर्टेन्ट क्वेसन, लोकसेवा आयोगले सोध्ने सबैभन्दा इम्पोर्टेन्ट क्वेसन त अझै बाँकी छ। त्यो क्वेसन कुन हो भनेपछि हामीलाई है नेपाल एकीकरण अभियानमा त्रिशक्ति भनेर चिन्ने राज्य भनेर सोध्छ। हेर्नुहोस् है, त्रिशक्ति भनेर चिन्ने राज्य भनेर सोध्छ। ल हेर्नुहोस् त, त्रिशक्ति भनेर चिन्ने राज्य भनेपछि तपाईले सम्झिने कसरी भन्दाखेरि यसको लागि सूत्र पातल भनेर सम्झिनु होला है। पातल भनेको पा भनेको पाल्पा, पाल्पा, त भनेको तनहुँ, तनहुँ, अर्को ल भनेको लमजुङ। हेर्नुस् है, अब यही क्वेसनलाई हामीलाई चाहिँ पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानमा त्रिशक्ति भनेर चिन्ने राज्य तलका मध्ये कुन हो, तलका मध्ये कुन होइन भनेर पनि क्वेसन सोध्छ। अब तपाईले त्रिशक्ति भन्ने बित्तिकै पातल भनेर सम्झिने, पा भनेको पाल्पा, त भनेको तनहुँ, ल भनेको लमजुङ है। अब यसरी तपाईले यी मेन मेन कुराहरू जुन जुन छन् यिनीहरूलाई चाहिँ तपाईले के गर्नुहोस्, हाइलाइट गर्नुहोस् अथवा कुनै एउटा बाक्समा राख्नुहोस् है त। ल, अब त्यसपछि अगाडि जाऊँ। अब लगभग लगभग हामीलाई चाहिँ प्रत्येक वर्ष दोहोरिने क्वेसन यिनीहरू नै हुन्। अनि अर्को क्वेसन हामीलाई के पनि सोध्न सक्छ भन्दाखेरि तपाईको गोर्खाको पहिलो शाहवंशीय राजा को हुन् भनेर क्वेसन सोध्छ हामीलाई। अब त्यो तपाईलाई थाहा छँदैछ, द्रव्य शाह। अब द्रव्य शाह चाहिँ गोर्खाका राजा कहिले भयो भनेपछि हामीले विक्रम सम्वत 1616 को भाद्र 25 गते भयो भन्ने कुरा हामीलाई थाहा छँदैछ। अब गोर्खाका पहिलेका राजाहरू, अब हेर्नुहोस् है, गोर्खाका पहिलेका राजाहरू कहिलेकाहीँ हामीलाई त्यो पनि सोध्छ, गोर्खाका पहिलेका 5 राजाहरू क्रम मिलाउनुहोस् भनेर आउँछ। गोर्खाका राजाहरू, अब गोर्खाका राजाहरू भनिसकेपछि गोर्खाका राजा पनि कस्तो, शाहवंशीय राजा है, शाहवंशीय राजा, शाहवंशीय राजा, गोर्खाका शाहवंशीय राजा भनौँ है। गोर्खाका राजाहरू मैले शाहवंशीय भनेर लेखेँ। अब हामीलाई चाहिँ अब मैले तपाईँलाई कसरी सम्झिनु भन्छु भन्दाखेरि तपाईँले यसरी सम्झिने, द पु भन्ने, द पु छरा, हेर्नुहोस् त यसरी अगाडिका 4 आइहाल्छन्। द भनेको द्रव्य शाह, द्रव्य शाह, पु भनेको पुरन्दर शाह, पुरन्दर शाह, छ भनेको छत्र शाह, छत्र शाह है, त्यसपछि रा भनेको राम शाह, राम शाह। अब त्यसपछि तपाईँको यी चारवटा भए। गोर्खाका त शाहवंशी राजा कतिवटा हुन्, 10वटा हुन् भनेपछि अब तपाईँले द पु छरा त सम्झिनु भयो। अब हामीले कसरी सम्झिने अरू बाँकी हेर्नुहोस् त, ड अनि कि रु अनि प, ड कि रूप न भनेर सम्झिने। ड भनेको डम्बर शाह, डम्बर शाह, क भनेको कृष्ण शाह, कृष्ण शाह, रु भनेको रुद्र शाह, रुद्र शाह, अनि त्यसपछि प भनेको यो पृथ्वीपति शाह, पृथ्वीपति शाह, यो न भनेको नर भूपाल शाह, नर भूपाल शाह। अब त्यसपछि बल्ल तपाईँको चाहिँ पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह तपाईँको गोर्खाका दशौं राजा है। एकीकरण नेपालका अथवा विशाल नेपालका पहिलो राजा को हुन् भनेपछि हामीले पृथ्वीनारायण शाह भन्छौँ। अब तपाईँको द्रव्य शाह कहिलेदेखि कहिले भनेपछि विक्रम सम्वत 1616 देखि तपाईँको 1627 सम्म है। गोर्खाको पहिलो शाहवंशी राजा को हुन् त द्रव्य शाह। यसरी अब पृथ्वीनारायण शाह हेर्नुहोस् त, जब तपाईँको चाहिँ।